रक्सीको लत छुटाउन भन्दै बुटवलको खुड्किलो उत्थान घर पुनर्स्थापना केन्द्रमा बसेकी युवतीलाई पुनर्स्थापना केन्द्रभित्रै यातना दिँदा जीवन मरणको दोसाँधमा पुगेकी छिन्। पटक पटकको हिंसासहित चरम यातना भोगेकी कपिलवस्तु बाणगङ्गाकी 28 वर्षीय युवती अहिले लुम्बिनी प्रादेशिक अस्पतालको भेन्टिलेटरमा छन्। शरीरको तल्लो भाग चलाउन र बोल्न समेत नसक्ने अवस्थामा पुगेकी ती युवतीको मलद्वारदेखि गुप्ताङ्गसम्म गहिरो चोट छ। उनका आँखा, मुख, हात र खुट्टामा पनि ठूला ठूला घाउ भएका छन्। पुनर्स्थापना केन्द्रले पिसाब पोल्ने, घाउ हुने समस्या बताउँदै जेठ 17 गते बुटवल स्थित चौराहा अस्पताल लैजाँदै उनको कम्मर मुनिको भाग चल्दैनथ्यो। युवतीलाई अस्पतालले साइकाटिक चिकित्सक नभएको बताउँदै जेठ 22मा देवदह मेडिकल कलेज रेफर गरेको थियो। अवस्था जटिल बनेपछि असार 7 गते युवतीलाई लुम्बिनी प्रादेशिक अस्पतालमा रेफर गरिएको थियो। उपचारमा यता र उता गराए पनि युवतीको अवस्था भने झन्झन गम्भीर बनेको छ।
उहाँलाई चाहिँ थुप्रै ठाउँमा चाहिँ चोट लागेको रहेछ। एसल्टको हिस्ट्री हो खासमा। अब चोट चाहिँ दुइटै हात खुट्टामा, अनि त्यो चाहिँ अहिले हिलिङ अवस्थामै छन् घाउहरू। अनि चाहिँ पेरिनियम एरियामा पनि चोटहरू छन् उहाँको, गुप्ताङ्गहरूमा पनि चोटहरू लागेको रहेछ हैन। अवस्था चाहिँ अहिले नाजुक नै हो, बिरामी भेन्टिलेटरमा हुनुहुन्छ। कुटपिट जस्तो खालको अथवा के भन्छन् केही कन्फ्लिक्टहरू भएर केही भएको जस्तो।
पुनर्स्थापना केन्द्रले युवतीलाई यसअघि पनि यातना दिने गरेको र यातनापछि लामो समय बुटवलकै तिनाउ इन्टरनेसनल अस्पतालमा उपचार गराए पनि परिवारलाई खबर नगरेको आफन्तको दावी छ। युवतीलाई जेठ 17मा गम्भीर अवस्थामा उपचारका लागि अस्पताल लैजाँदा पनि केन्द्रले घर परिवारलाई खबर गरेको थिएन। चौराहा अस्पतालले आफन्त बोलाउन भनेपछि मात्रै घर परिवारलाई खबर गरिदिएका थिए। दिदीसँग पीडितले पुनर्स्थापना गृहमा बसेका 6 जनाले कुट्ने, यौनाङ्गमा पिट्ने, चुरोटले पोल्ने लगायतका यातना दिने गरेको बताएको भिडियो रेकर्ड प्रहरीसँग पनि छ। घटना थाहा पाएपछि जेठ 18मै अस्पतालले योगीकुटी प्रहरीलाई खबर गरेर घाउ जाँच गराएको थियो। यसपछि युवतीका आफन्तले खुड्किलो उत्थान घरका सञ्चालक तथा सहयोगीलाई ज्यान मार्ने कसुर विरुद्ध जाहेरी दिएका हुन्। इलाका प्रहरी कार्यालय बुटवलले जेठ 26मा मात्रै पुनर्स्थापना केन्द्रका सञ्चालक मुना पुनसहित पुनर्स्थापनामा बसेका 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ।
बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगरमा सञ्चालनमा रहेको यो खुड्किलो उत्थान घरमा एकजना महिला चाहिँ पुस 9 गतेदेखि रिहाब सेन्टरमा आफ्नो सुधारको लागि बसिरहनु भएको रहेछ। हस्पिटलमा लैजाँदा उहाँको अवस्था अलिकति गम्भीर पनि भइसकेको अवस्था देखियो। अनि निजको आफन्त डालबहादुर कुँवर छेत्रीले ज्यान मार्ने उद्योगमा जाहेर दिइसकेपछि खुड्किलो उत्थान घरको सञ्चालक मुना पुनसहित 4 जनालाई हामीले नियन्त्रणमा राख्यौँ। अहिले अनुसन्धान प्रक्रिया चलिरहेको अवस्था छ।
खुड्किलो उत्थान घर महिलामा हुने मद्यपान, धुम्रपान तथा लागु औषध छुटाउन भन्दै पूर्व लागु औषध प्रयोगकर्ताले खोलेका हुन्। तर 14 जनासम्म महिला राख्ने गरिएको पुनर्स्थापना केन्द्रमा उनीहरूलाई उपचार तथा परामर्शका लागि अनिवार्य मनोचिकित्सक राख्नुपर्ने भए पनि त्यहाँ छैनन्। खुड्किलो उत्थान घर कम्पनी रजिस्ट्रारको कार्यालयमा 2081 असार 27मा नाफा वितरण नगर्ने संस्थाका रूपमा दर्ता भएर सञ्चालन भएको छ। बुटवल उपमहानगरमा सामाजिक गतिविधि सञ्चालनको इजाजत लिएको खुड्किलो उत्थान घर समाज कल्याण परिषदमा समेत दर्ता छ। तर कुनै पनि निकायले कहिल्यै अनुगमन र नियमन गरेका छैनन्। अहिले बल्ल युवतीका आफन्तले मेडिकल काउन्सिलमा उजुरी गरेपछि संस्थाले पुनर्स्थापना केन्द्र सञ्चालनका कुनै मापदण्ड नअपनाएको कुरा बाहिरिएको छ।
यो चाहिँ रिहाब सेन्टर जुन बिना कुनै चिकित्सकको निगरानीमा जुन दर्तामा आएको भन्ने पछि यो छानबिन गर्दै जाँदाखेरि थाहा भयो। त्यस्तालाई चाहिँ कानुनी राय लिनुपर्छ, कानुनी त्यसको इलाज गर्नुपर्छ भनेर पुलिस हाम्रो बुटवलको डिएसपी निशान सरसँग मेरो कुरा भयो। पछि उहाँहरूले अहिले यसलाई पुलिसले अनुसन्धान गर्दैछ यो विषयमा।
पीडित युवती सम्बन्ध विच्छेद भएकी तर 6 वर्षीय बालककी आमा हुन्। सम्बन्ध विच्छेदपछि रक्सीको लतमा परेकी युवतीलाई माइती परिवारले पुस 3 गते पुनर्स्थापना गृहमा राखेका थिए। त्यसपछि महिनाको एक पटक मात्र भेट्न दिन्थे।
युवतीले पहिल्यैदेखि यातना दिने गरेको बताउने गरेको तर बानी नसुध्रिएको भनेकाले घर नलगेको आफन्तको गुनासो छ। युवतीमाथि भएको यातना र हिंसाको प्रहरीसँगै मेडिकल काउन्सिलले पनि अध्ययन गरी सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।